यो दुई दिनको जीवन पलखमा बितेर जान्छ, हामीले आखिर के पाउँछौँ त, होइन? संसारमा हामीले यो मेरो, त्यो तेरो भनेर भन्छौँ, तर वास्तविक रूपमा हेर्ने हो भने चाहिँ हामी संसारमा हाम्रो जीवन केही पनि छैन, होइन? धेरैजना मान्छे चाहिँ पलखमै बितेर जान्छ। त्यही कारण चाहिँ यो जीवन छँदा नै, यो जीवन छँदा नै हामीले के गर्नुपर्छ? परमेश्वरको बाटोमा हिँड्नुपर्छ। हालेलुया। हाम्रो आमाले चाहिँ, उहाँले पनि सङ्घर्ष गर्नुभयो उहाँको जीवनकालमा, तर ठिक समयमा चाहिँ उहाँले प्रभु येशूलाई पाउनुभयो। आज चाहिँ उहाँ परमेश्वरको घरमा उहाँ सुरक्षित हुनुहुन्छ अनि उहाँले हामीलाई देखिरहनु भएको छ र खुसी भइरहनु भएको छ। त्यहाँ चाहिँ प्रभुलाई महिमा र प्रशंसा भएको होस्। यो जीवन एक बारको जोनी हो।
मरेर जाने होइन। यो जीवन एक बारको जो नाश भएर जान्छ, कसैलाई आगोमा जलाइन्छ, कसैलाई मट्टीमा राख्छ वा गाडिन्छ, त्यो आफ्नो आफ्नो परम्परा अनुसार धर्म संस्कृति अनुसार गरिन्छ। तर कुरो एउटै हो कि मान्छे एकचोटि बितेर गएपछि फर्केर आउँदैन, बरु जीवित भएको मान्छे चाहिँ सँगसँगै जान्छ। ल, अर्को एउटा भजन हामी गाउनेछौँ है, यसलाई हामी एकछिन फेरि गाउनेछौँ। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो है। त्यही कारण चाहिँ यसले हामीलाई के आह्वान गर्छ भनेदेखि हामी पनि तयारी भएर बस्नुपर्छ है। आमा त उहाँ एकदमै ढुक्क हुनुहुन्छ, हामीलाई पनि ढुक्क छ कि प्रभुको साथमा हुनुहुन्छ, किनकि प्रभुले त्यही कुरा बताउनु भएको छ, होइन? उहाँ ढुक्क हुनुहुन्छ, हामी पनि ढुक्क छौँ कि उहाँ चाहिँ परमेश्वरको स्वर्गीय राज्यमा हुनुहुन्छ। तर हामी बाँचेकाहरूलाई चाहिँ यसले के आह्वान गर्छ, के सम्झना दिलाउँछ भनेदेखि हामी पनि के हो अरे, एकदमै कतिखेर आएर हामी टपक्क टिपेर लान्छ, हामीलाई थाहा छैन, त्यो परमेश्वरलाई मात्रै थाहा छ। त्यही कारण चाहिँ हामी संसारमा बाँचेकाहरू चाहिँ जहिले पनि के गर्नु पऱ्यो भन्दा एकदमै तयारी भएर बस्नुपर्छ, प्रभुमा जागा रहनुपर्छ, तयारी भएर बस्नुपर्छ कि प्रभु येशू चाहिँ एकदमै गाह्रो अनि दरिलो थियो। अनि उहाँले भन्नुहुन्थ्यो, तिमीहरूले के भनेको यस्तो कि म मेरो परमेश्वरलाई चाहिँ नमरिन्जेलसम्म म मेरो परमेश्वरलाई कुरा गर्नु। आमेन। हेर्नुहोस् त, परमेश्वरको निम्ति आमाको त्यो खालको विश्वास थियो। त्यही कारण चाहिँ प्रभुमा हामी एकदमै अन्तिम भजन गाइसकेपछि म घर परिवारलाई समय दिन चाहन्छु, होइन? एकजनाले आएर पहिलोचोटि बोल्नुहोला, त्यसपछि हामी प्रभुको वचन सुन्नेछौँ। त्यसपछि फेरि उहाँले एकजना, अर्को एकजना वा दुईजनाले फेरि आमाको बारेमा तपाईँहरूलाई समय दिन चाहन्छु। त्यो तपाईँले भन्नुपर्छ। त्यसपछि हाम्रो गीतहरू गाउनेछौँ। त्यसपछि हाम्रो लगभग कार्यक्रम पनि सकिन्छ। हामी एउटा भजनमा आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रीष्टलाई होइन पटुवा मात्र हो। यो बाटो फेरि म हिँड्ने छैन, एक दिन त यात्रै हो। कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फर्नेछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने उदाउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। हाम्रो सोमा माया आमाले चाहिँ ख्रीष्ट येशूलाई यति धेरै नजिकबाट चिनेर माया गर्नुभएको थियो। त्यसको बदला आज उहाँ परमेश्वरको स्वर्गीय राज्यमा हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। र परमेश्वरको राज्यमा जान दिने त्यस्ता धेरै कुराहरू छ जसले हामीलाई तान्छ प्रियहरू, तर हामी होसियार रहौँ, ती कुराहरूले हामी नतानोस्। त्यस्तै हाम्रो पनि विश्वास भएको होस्, ताकि आमा जसरी स्वर्गीय राज्यमा प्रभु घरमा रमाहट गरेर बस्नु भएको छ, त्यस्तै हामी उहाँलाई एक दिन भेटेर उहाँसँग खुसी साझा गर्न सकौँ। हालेलुया। यो समय भनेको म पहिला एकजना सदस्यलाई दिन चाहन्छु। तपाईँहरूमध्ये जसले आएर भन्नुभयो पनि हुन्छ, 2 मिनटदेखि 5 मिनटभित्र अथवा तपाईँले कति समय लिन चाहनुहुन्छ, तपाईँ आउनु भएर आमाको बारेमा तपाईँले जसले भन्नुहुन्छ एकजना आएर पहिला एकजना आएर तपाईँलाई दिन चाहन्छु। बुहारी, छोरी अथवा श्रीमान, छोराहरू जो आए पनि हुन्छ, नातानाति।
बुझेन? ल, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
अनि अरू कोही हुनुहुन्छ भने चाहिँ नमस्ते। म चाहिँ उहाँको, सोमा लामाको जेठी बुहारी हो म चाहिँ। अनि अब रहेछ, सोचेको थिइनँ हामीले यस्तो हुन्छ भनेर चाहिँ कल्पना पनि गरेको थिएन, तर भयो, अब हुँदो रहेछ। जे हुन्छ अब परमेश्वरको हातमा छ, जेठी बुहारी हो। तर म चाहिँ घरमा त्यति धेरै बसेको छुइनँ। अनि म चाहिँ पहिलादेखि नै अब सहरमै बस्दै आएँ। कहिले कहिले मात्रै गएको, तर अहिले चाहिँ म धेरै घरमा नगएको चाहिँ। अनि आमा आउनुहुन्थ्यो, अनि आमासँग चाहिँ फोनमा चाहिँ कुराहरू हुँदथ्यो। अनि एकचोटि चाहिँ म घरमा बसेको थिएँ कि यो अहिलेको मेरो छोरा चाहिँ मैले घरमै जन्माएको हो। त्यो बेला चाहिँ म घरमा 1-1.5 वर्षदेखि बसेँ। र आमा चाहिँ एकदमै असल। मैले चाहिँ त्यति बेला चाहिँ मेरो जन्म दिने आमाभन्दा पनि मलाई धेरै माया गर्नुहुन्थ्यो कि उहाँले। त्यो चाहिँ मलाई अचम्म लाग्यो कि मेरो आमाले पनि मलाई यति साह्रो माया गर्दैन जस्तो मलाई त्यस्तो महसुस भयो। अनि त्यति धेरै मलाई माया गर्नुहुन्थ्यो कि उहाँले मलाई मात्र होइन कि हामी सबैलाई माया गर्नुहुन्थ्यो। घर परिवार, छिमेकी है, उहाँको गुण चाहिँ हामीले मैले भनेर चाहिँ त्यो भन्न सकिँदैन। उहाँ चाहिँ एकदम गुणिलो मान्छे के, धेरै असल मान्छे। अनि हामी चाहिँ अघि हाम्रो गुरुबाले भन्नुहुन्थ्यो कि तिन भाइ छोरा भन्नुहुन्थ्यो। अनि हाम्रो चाहिँ छोरा चाहिँ दुई भाइ हो, यो पनि म पक्काउँछु ल, किनभने खै त अर्को चाहिँ भन्नु पनि सक्नुहुन्छ होइन। हाम्रो चाहिँ दुई भाइ रहेछ। अनि अर्को छोरा चाहिँ आमाले पाल्नुभएको छोरा रहेछ। अर्को छोरा चाहिँ पाए, उहाँहरूको आफन्तहरूकै। अनि पाएर 4 दिनसम्म पनि त्यो बच्चालाई चाहिँ उहाँको आमाहरूले दुध नदिएको अरे। त्यो बच्चा चाहिँ अपसगुनी यस्तो के के भनेर अरे भनेको सुनेको। अनि सुनेको कुरा गरेको मैले चाहिँ। अनि आमाले पाल्नुभएको 4 दिनको बच्चा। अनि त्यो छोरा अहिले चाहिँ उहाँहरूलाई आमाले भन्नुहुन्छ, त्यही भएर तिन भाइ छोरा भनेर लेखेको होइन। अनि दुई भाइ छोरा, त्यो खै त एउटा चाहिँ उनीहरूले त तिन भाइ रहेछ, दुई भाइ मात्रै भन्ला भनेर चाहिँ मैले त्यो भनेको। तिनै भाइ हो। उहाँहरूले आफ्नो आमालाई नै जस्तो गर्छ, आमालाई भन्दा पनि बढी माया गर्छ ऊ छोराले पनि। ऊ छोरा चाहिँ अहिले टाढा छ। अनि हामी तिन भाइ नै भनौँ न। अनि त्यही भएर आमाले चाहिँ धेरै माया गर्नुहुन्थ्यो कि, धेरै माया, धेरै कुरा गर्नु कि उहाँले मलाई के भन्नुहुन्थ्यो त्यो बेला, अहिले चाहिँ म तिमीलाई स्याहार्छु, जब म सुत्केरी थिएँ, म गर्न सक्दिनँ थिएँ, अनि अहिले म तिमीलाई स्याहार्छु बुहारी, अनि कुनै पनि त्यस्तो समय आयो भने म चल्न नसक्ने मसँग दिशा पिसाब भयो भने त्यसको अवस्थामा तिमीले मलाई हेर्नुपर्छ ल भन्नुहुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ मैले मनमै राखिरहेको थिएँ। अनि म भन्दा अस्ति त्यस्तै भयो कि अब उहाँ यही 3 वर्ष गाह्रो भयो आमालाई। अनि एक दिन हामी सासू आमालाई पनि उहाँ यहीँ हुनुहुन्थ्यो भने उहाँलाई कति गाह्रो हुन्थ्यो होला। अनि हामीलाई उकाल्नुहुन्थ्यो। अनि म भनेको त्यो सोचेर पनि नानी भयो जस्तो लाग्यो कि त्यहाँबाट चाहिँ म लान्छु भनेर लानु भएर उहाँ परमेश्वरले अहिले उहाँलाई अनन्तको ठाउँमा लानुभएको छ। अनि परमेश्वरलाई चाहिँ म धेरै धन्यवाद दिन्छु है। म त्यो सम्झिन्छु म चाहिँ अब हामीलाई अब लाग्छ, हाम्रो दुःख हुन्छ, पीडा हुन्छ है। हामी कतिले टेर पाउँछौँ, कतिले चाहिँ टेर पाउँदैनौँ है। कतिले चाहिँ मनमनै राखिरहेको हुन्छ त्यो कुराहरू, कतिले चाहिँ अब बाहिरी नै देखाउँछ भनौँ न। अनि त्यो कुराहरू चाहिँ हामीलाई पनि हाम्रो अब दुःख पीडाहरू कसैले मान्छे गुमाउनु पर्दाखेरि अहिलेसम्म त हामी जिन्दा रहेछौँ, पछि त आमालाई हामी भेट्ने आशा छ नि हाम्रो। हामी संसारको मान्छेहरू भेट्नेछौँ त्यो दिनमा। अनि त्यही हो, धेरै माया गर्नुहुन्थ्यो। मलाई चाहिँ मेरो आमाले भन्दा धेरै माया गर्नुहुन्थ्यो कि होइन, आमाले पनि कति माया गर्नु भएन, त्यस्तो माया गर्नुहुन्थ्यो। त्यो बेलामा म भर्खर म सानो म पनि पढेको हुन्थ्यो मान्छे, सफा आमा गएर गर्न मलाई गाह्रो हुन्थ्यो। तर उहाँले चाहिँ कति धेरै मलाई घाँस काट्नु लाँदाखेरि थियो, त्यस्तो हुन्छ सासू होइन, तिमी बस त, तिमी बसिराख, म काट्छु। अनि काटेर मलाई भारीसारी बनाएर अनि ल तिमी यति बोक्नु सक्छौ, म यति बोक्ने होइन ल भन्नुहुन्थ्यो। अनि मलाई बोकेर डोलाउँदै डोलाउँदै ल्याउनुहुन्थ्यो। त्यस्तो खालको सासू थियो मेरो चाहिँ, धेरै माया गर्नुहुन्थ्यो उहाँले चाहिँ। अनि मैले पनि अब धेरै नै अनि त्यो कुराहरू याद आउँछ, उहाँले भन्नुभएको कुरा, मलाई चाहिँ तिमीले यस्तो बेलामा चाहिँ स्याहार्नुपर्छ है भन्नुभएको थियो। अनि त्यो चाहिँ मैले नोट गरेर सहन परेर उहाँलाई चाहिँ अहिले परमेश्वरले आनन्दको ठाउँमा लानुभएको छ। पछि एकदम त्यस्तो मान्छेहरू हुनुहुन्थ्यो उहाँ चाहिँ। र परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। अनि म धन्यवाद दिनुपर्ने कुराहरू चाहिँ धेरै छ, तर अहिले म यति भन्दै भन्छु, परमेश्वरलाई धेरै धन्यवाद भनेको। यति नै भन्छु।
ल, उहाँले आफ्नो सासु आमाको बारेमा र अथवा हाम्रो सोमा माया।
मानिसहरूले जब हामीलाई छोडेर जान्छन्, हामीलाई धेरै पीडा लाग्छ। र आमाको विषयमा, आमाको कुरालाई यसो बाइबललाई पल्ट्याएर हेर्दाखेरि नि उहाँले त पुरै जीवन दिएर उहाँ जानुभयो। यसमा चाहिँ हामी सबैजना हामी निर्धक्क र खुसी हुनुपर्छ, किनभने हाम्रो आयु त कति अरे भन्नुहोस् न, 70 वर्ष मात्र हो। त्यहीँनिर परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रह 90 को 10 पदले, र बलले भ्यायो भने, 12 पदले चाहिँ भन्छ, हाम्रो दिन गन्न हामीलाई सिकाउनुहोस् भन्छ। थाहा छैन, हामी हरेकलाई परमेश्वरले दिन तोकिदिनु भयो। हामीलाई थाहा छैन हामीहरूको मृत्यु कहिले हुन्छ भन्ने कुराहरू। हामीलाई परमेश्वरले कहिलेसम्म संसारमा उहाँले राख्नुहुन्छ हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि हामी संसारमा चाहिँ हामी एउटा यात्रीको रूपमा हामी आएका छौँ। तर हामीले एउटा कुरा कहिले पनि भुल्नु हुँदैन। इङ्ग्लिसमा एउटा भनाइ छ, "Death is not the end of our life." हामी विश्वासीहरूको लागि चाहिँ मृत्यु चाहिँ जीवनको अन्तिम क्षण होइन। हामी विश्वासीहरूको चाहिँ मृत्यु पश्चात पनि एउटा जीवन छ। हरेक धर्महरूले विश्वास गर्छ कि मृत्युपछि उनीहरूको एउटा अर्को जीवन छ। अरू अरू धर्महरूले के भन्छ भने, कोही के भएर जन्मिन्छ, कोही के भएर जन्मिन्छ। हामीले जस्तो संसारमा हामीले कर्म गर्छौँ नि, त्यसको प्रतिफल पाउँछ भने। तर हाम्रो बाइबलले चाहिँ यस्तो कुराहरू कहिले पनि भन्दैन। मृत्युपछि हाम्रो एउटा जीवन छ, त्यो जुन जीवन चाहिँ हामी प्रभुसँग हामी भेट्नेछौँ। अहिले हामी जतिजना प्रभुमा सुतेकाहरू छौँ नि, अहिले कोही पनि स्वर्ग गएको छैन। सुन्नुहोस् है, कोही पनि स्वर्ग गएको छैन, कोही पनि नर्क गएको छैन। एउटा कुरो याद राख्नुहोस्, नर्क गएको छैन। हाम्रो बाइबलले भन्छ, एक दिन न्याय हुनेछ। अहिले जति पनि मरेका मानिसहरू छन्, उनीहरू आफ्नो आफ्नो ठाउँमा सुरक्षित छन्। परमेश्वरको जनहरूको छुट्टै जग्गा छ र अरूको जग्गा छुट्टै छ। जब येशू ख्रीष्ट आमा जहाँ हुनुहुन्छ, उहाँ सुरक्षित ठाउँमा हुनुहुन्छ। एक दिन, एक दिन आमाले त्यो आवाजलाई सुन्नेछ र त्यति बेला उहाँ येशू ख्रीष्टसँग ठाउँमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अहिले मैले तपाईँलाई अलिकति बताएँ। हामी भन्छौँ नि, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ, प्रभुको साथमा हुनुहुन्छ, तर अहिले आमा जहाँ हुनुहुन्छ, उहाँ सुरक्षित, सबै अहिले सुरक्षित ठाउँमा छ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मानिस मर्यो भने पनि के हुनेछ अरे? जीवित हुनेछ। जसरी येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो नि मृत्युबाट, ख्रीष्टमा मरेका हरेक विश्वास गर्ने हरेक व्यक्तिहरूको निम्ति चाहिँ मृत्यु नै चाहिँ अन्त होइन। मृत्यु पश्चात पनि हाम्रो एउटा के छ अरे? जीवन छ। यस कारणले गर्दाखेरि थेसलोनिका मण्डलीलाई पावलले पत्र लेख्दाखेरि एक दुसराले तिमीहरूले एक दुसराले ढाँढस यी वचनहरूद्वारा सन्त्वना देऊ भनेर भनेको छ। र आज यो समयमा म तपाईँहरूलाई एउटा बाइबलको खण्ड पढ्न मन लाग्यो। आउनुहोस्, हामी परमेश्वरको वचनलाई हामी पहिलो कोरिन्थीको पत्र हामी पढौँ न, 15 अध्यायमा साह्रै राम्रो वचन लेखेको छ। 15 अध्यायको हामी 57 पददेखि, 47देखि, 47देखि हामी अगाडि पढ्नेछौँ। साह्रै राम्रो वचन लेखेको छ। हामी त्यो पढेर हामी अन्त गर्नेछौँ। पहिलो कोरिन्थीको पत्र 15 अध्यायको 47 पददेखि है। पाउनुभयो तपाईँहरूले? यहाँ यसरी लेखिएको छ, पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि उस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि उस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी स्वर्गका मानिसको रूप पनि हामी धारण गर्नेछौँ। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशीको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्दछ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। हे मृत्यु, तेरो विजय कहाँ? हे मृत्यु, तेरो किल कहाँ? मृत्युको किल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ।
यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। कस्तो राम्रो वचन दिएको छ। आमेन। एक दिन हामी सबैको परिवर्तन हुनेछ। यो विनाशी शरीरले अविनाशी धारण गर्नेछ र मृत्युलाई एक दिन हामीले जित्नेछ। यसकारण गर्दाखेरि हामी संसारमा भएको कारणले गर्दाखेरि हामीलाई माया लाग्छ, होइन, हामीलाई दुःख लाग्छ। उहाँले गर्नुभएको हरेक कामहरूलाई हामी सम्झिँदै हामीलाई आँखाबाट धुरु धुरु आँसुहरू आउँदछ, मन भित्र दुख्दछ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भने हामी विश्वासमा हामी अटल रहनुपर्छ। विश्वासमा हामी अटल रहनुपर्छ। हामीले हाम्रो विश्वासलाई हामीले गुमाउनु हुँदैन, किनभने जति पनि परिश्रमहरू हामी यो संसारमा हामी गर्छौँ नि, हामी संसारमा बाँचुन्जेलसम्म जति हामी परिश्रम गर्छौँ नि, यो हाम्रो परिश्रम व्यर्थ जाँदैन। हामी हरेक एक दिन त्यो राज्यमा हामी प्रवेश गर्नेछौँ, जुन राज्यलाई हामी हेरिरहेका छौँ। मृत्यु पारीको हाम्रो एउटा देश हाम्रो जुन छ, हाम्रो मृत्यु पारीको जुन ठाउँलाई हामी हेरिरहेका छौँ नि, त्यहाँ हामी फेरि पनि मर्नु पर्दैन। त्यहाँनिर हामीले दुःख गर्नु पर्दैन। त्यहाँनिर कष्ट छैन, दुःख छैन, पीर छैन। त्यहाँ आनन्द आनन्द मात्रै छ। हामी येशू ख्रीष्टसँग एक दिन हामी राज्य गर्नेछौँ। आमेन। यस कारणले गर्दाखेरि हामी जतिजना, उहाँ त आमाले त हामीलाई छोडेर जानुभयो, त्यही यात्रामा हामी पनि छौँ। हामी एक दिन उहाँलाई अवश्य हामी भेट्नेछौँ। यति नै हो, हामीभन्दा अगाडि उहाँ जानुभयो, तर हामी जतिजना यहाँनिर छोडिएका छौँ नि, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, जुन विश्वास तपाईँको येशू ख्रीष्टमा राख्नुभएको छ नि, त्यो विश्वासलाई तपाईँले कुराहरू जुन उहाँले अठोट जीवनमा गर्नुभएको थियो नि, म प्रत्येकलाई आज यो मेमोरियल सर्भिसमा म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। आमाले हामीलाई छोडेर जानुभयो, उहाँ जुन ठाउँमा जानुभएको छ, उहाँ सुरक्षित हुनुहुन्छ। एक दिन उहाँ परमेश्वरको राज्यमा हामी उहाँसँगै हुनेछौँ। आमेन। र हामी प्रत्येकलाई म तपाईँलाई के भन्न चाहन्छु भने, जुन जीवन प्रभुले हामीलाई दिनुभएको छ नि, यो जीवन कसैको लामो हुनेछ, कसैको छोटो हुनेछ, तर यो छोटो होस् या लामो होस्, मृत्यु एकदम अनिश्चित छ। कहिले पनि तपाईँलाई मृत्युले पक्रिन सक्दछ। तर म के भन्न चाहन्छु भने, जुन विश्वास तपाईँले प्रभु येशूमा राख्नुभएको छ नि, यो विश्वासलाई अझै अटल राख्नुहोस् र तपाईँ प्रभुको काममा बढ्दै जानुहोस्, सेवाकाईमा बढ्दै जानुहोस्, प्रभुसँगको तपाईँको सङ्गति बनाउँदै जानुहोस्। एक दिन हामी आमालाई अवश्य भेट्नेछौँ। आमेन। र प्रभुको धन्यवाद होस् आजको यस वचनमा प्रभुले।
पास्टरजीलाई धेरै धन्यवाद। उहाँले के भन्छ, उत्साहको र सान्त्वनाको वचन दिइरहनु भएको छ। आउनुहोस्, हामी अब धेरै कार्यक्रम लामो छैन, सकिन लागेको छ। अब हामी एउटा गीत गाउँछौँ। यो गीतले पनि त्यही भन्छ, वचनले पनि त्यही भन्छ, मृत्यु चाहिँ अन्तिम बिदाई। मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन, ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्। याद गर ख्रीष्टका ती जीवित वचनहरू, याद गर ख्रीष्टका ती जीवित वचनहरू। मलाई विश्वास गर्ने मान्छे शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। तर बिछोड सधैँलाई होइन, तर बिछोड सधैँलाई होइन, तुरहीको छैटौँ स्वरमा जीवित भई उठ्नेछ, फेरि भेट हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। उहाँ भन्छ आजै तिमी, उहाँ भन्छ आजै तिमी मसँग आनन्दमा हुनेछौ, विश्राम लिनेछौ। मृत्यु अन्तिम बिदाई होइन। मृत्यु अन्तिम बिदाई होइन। ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्, जीवनमा सरिसकेका छन्। गीतले पनि त्यही भन्छ, एकपल्ट हुन्छ तर दुईचोटि जन्म हुन्छ। किन कसरी भन्दा चाहिँ येशूमा हामी दुईचोटि जन्मिन्छौँ। एकचोटि हामी आमा गर्भबाट एकचोटि जन्मिन्छ भने चाहिँ येशूलाई विश्वास गर्ने एकचोटि मात्रै मृत्यु हुन्छ। त्यो मृत्यु चाहिँ सुतिगएको भेट भनिन्छ क्या। त्यही भएर हामी चाहिँ ले भन्छ मृत्यु चाहिँ अन्तिम बिदाई होइन, यो चाहिँ हाम्रो भेट्ने आशा छ। हालेलुया। किन हामी चाहिँ आमालाई साँच्चै भेट्छौँ। वचनले पनि त्यही हामीलाई उत्साह दिएको छ। हामी अन्तिम समय नै प्रभुमा विश्वास गरेका छौँ भने चाहिँ प्रभुसँग जसरी आमाले भेट्नुभयो, हामीले पनि अवश्य पनि भेट्नेछौँ। अब यो समय चाहिँ अब अन्तिममा हो। पहिलो
जय मसीह है। मेरो चाहिँ पहिलो प्रथम परमेश्वरलाई धन्यवाद, अनि मेरो मण्डली परिवारलाई धन्यवाद है। यस्तो दुःख पीडा भनेको सबैले बुझिदिनु भएको छ। मेरो मण्डली परिवार सबैले हाम्रो लागि एकदम सहायता प्रार्थना गरिदिनु भएको छ। धन्यवाद चढाउँदै, अनि मेरो सासु आमा चाहिँ एकदम, भनौँ न, हामीले बिर्सिनै नसक्ने त्यस्तो एकदम ऊ छ। आमाको चाहिँ त्यस्तो नराम्रो सोच भनेको एउटै छैन। छोराछोरी, नाता नातिनी सबैले एकदम माया गर्ने, रिस भनेको कहिल्यै उठ्नु भएन है। म 6 वर्ष बिहे गरेर घरमा उहाँहरूसँगै 6 वर्ष बस्यो। त्यस्तो रिस, नराम्रो, यस्तो चित्त दुख्ने भनेको शब्द चाहिँ मैले अहिलेसम्म सुनेको छैन। अनि गाउँघरको मान्छेहरूले सोध्छ, "तिम्रो बुहारी त तराईको छ, कस्तो छ, काम गर्नु सक्छ कि सक्दैन?" भनेर सोध्छ। अनि मैले नगरे पनि मेरो सासूले चाहिँ मेरो बुहारीले एकदम गर्छ, सबै काम उसले नै गर्छ भन्नुहुने है। एकदम त्यस्तो गर्दै गर्दै अनि हामी काठमाडौँ आयो। अनि त्यहाँबाट हामी प्रभुमा विश्वास गऱ्यो। मेरो दाइ र मार्गदी चाहिँ म बिहे नगर्दादेखि नै उहाँहरू चाहिँ विश्वासी हुनुहुँदो रहेछ। हामी कति पछि उहाँहरूले भन्नुहुँदै गर्दा पनि हामी त्यति प्रभुमा डुब्नु सकेन। अनि परमेश्वरले पछि चुन्नुभयो। अनि त्यहाँबाट हामी पनि विश्वास गऱ्यौँ। अनि विश्वास गर्दाखेरि हामीले गर्ने साथै मेरो सासु ससुराले चाहिँ एकदम तत्काल नै विश्वास गर्नुभयो उहाँहरूले पनि। अनि त्यहाँबाट मेरो बोलाउने खुवाउने आफ्नो छोरीलाई जस्तो गर्ने। मेरो सासूको चाहिँ आमा बुवा चाहिँ हुनुहुन्न, भदाहरू हुनुहुन्थ्यो। उहाँहरूले एकदम माया गर्नुहुन्थ्यो फुपूलाई, अनि बोलाउनु हुने, अब सबै काममा यताउता गर्नुहुन्थ्यो। अनि त्यहाँबाट अनि यो विश्वासी भएपछि चाहिँ चट्टै छोड्नुभयो। अनि हाम्रो घरबाट माथि जाने बाटो हाम्रो घरको आँगनबाटै जानुहुन्छ, हिँड्नुहुन्छ उहाँहरू। अनि त्यहाँबाट उहाँहरूले सासूलाई बोलाउनु बोल्नु पनि भएन, हिँड्ने त्यहीँबाट माथि घरमा मेरो सासूको भदैनी छ, उहाँको घरमा जाने आउने। अनि पहिलाको जस्तो सम्बन्धै भएन, सासूलाई त बोलाउँदै नबोल्ने, अनि हिँड्दा पनि आँगनबाट हिँड्नुहुन्छ अनि नबोल्ने। अनि सासूले चाहिँ मेरो प्रभु हुनुहुन्छ, उहाँहरूले नबोलाउँदा पनि मेरो प्रभुले बोलाउनुहुन्छ मलाई, प्रभु हुनुहुन्छ भनेर एकदम विश्वासमा दह्रो भएर बस्नुहुन्थ्यो। अनि अब छोराहरूले भन्नुहुन्थ्यो प्रार्थना गर्नु, अब अलि के अरे बुढापाकाहरू पश्चाताप गरेर प्रार्थना गर्नु सक्नुहुन्न है। अनि अब कमजोर पनि हुन्छ नि त, दुखी यताउता हुन्छ, दुखाइ हुन्छ। अनि दाइले चाहिँ अस्ति दाइकोमा जानुभएको थियो, आमा तिमी विश्वासै गर्नुहुन्न, अब धामीकोमा जाऊ अनि लामोकोमा जानु, बुट्टी लाउनु, तपाईँ अहिले नै चट्टै निको हुन्छ भन्नुभएको अरे है। अनि मेरो सासूले चाहिँ के भन्नुभयो भने, होइन म त बरु मरेर जाओस्, मेरो प्रभु मैले कहिले छोड्दिनँ, म मरेर गए पनि मेरो प्रभु छोड्दिनँ, मैले त त्यस्तो भन्यो छोरालाई त भन्नु हुँदै थियो, मसँग कुरा सेयर गर्नु हुँदै थियो है। अनि त्यस्तो प्रभुमा एकदम माइती घर दाजुभाइ सबै त्यागेर प्रभुमा एकदम आफ्नो सासू है। अनि नगए पनि जानु नभए पनि अस्ति अब मेरो सासूको चाहिँ एकदम प्रेम एकदम माया सबैले देख्नुभएको। अनि मेरो ठुली आमाको हजुरआमाको हामी संसारीबाट गर्छु, तिमीहरू उभिदिनु भन्नुभयो छोरा नाति छोराछोरीहरूलाई है, बुहारीहरूलाई। हामी अस्ति एक गते त्यहाँ स्वयम्भूमा गएर हामी उभिदियौँ, उहाँहरूले संसारीको उसमा आमाको गर्नुभयो होइन। अनि त्यहाँबाट के द्वारा मेरो आमा सासू सकेर उनीहरूको अब संसारीबाट गरिदिनु भयो उनीहरूले अब। अनि त्यहाँबाट एकदम प्रभुमा चाहिँ कठोर छ, छोरा नाति सबैले एकदम प्रेम गर्ने, प्रभुमा एकदम बलियो हुनुहुन्थ्यो, प्रभुमा एकदम विश्वास गर्नुहुन्थ्यो। अनि त्यति नै हो। अब प्रभुलाई महिमा भएको होस्। मेरो सासूले चाहिँ आत्माले शान्ति भइसकेको छ। अघि हामीले वचन सुनिसकेको छ। हामी चाहिँ मरेको होइन, हामी चाहिँ सरेको स्वर्ग, हामी नयाँ यरूशलेममा सबैको प्रभुले लानुहुनेछ, हामी विश्वास छ। तर हामी संसारीमा छौँ, अब हामीसँग नहुँदा अलि कस्तो गाह्रो चित्त दुख्दो रहेछ होइन। योभन्दा अब म सँगसँगै खानुहुने, म सँगसँगै हिँड्नुहुन्थ्यो। घरबाट आउनुभयो कि दसैँ अगाडि पुरा 2 महिनासम्म मसँगै हुनुहुन्थ्यो, कहिले दिदीकोमा कहिले दाईकोमा कहिले काहीँ जानुहुन्थ्यो। अनि त्यहाँबाट आउनुहुन्थ्यो। अनि त्यहाँबाट मलाई छिट्टै लिन आउनु भन्नुहुन्थ्यो। अनि आज जानुभयो, भोलि धेरै बस्यो, 2 दिन 3 दिन बस्नुहुन्थ्यो अनि आउनुहुन्थ्यो। अनि त्यस्तो हुँदा मलाई एकदम गाह्रो हुन्छ। भए पनि मेरो सासू चाहिँ एकदम परमेश्वरसँगै हुनुहुन्छ भनेर म विश्वास गर्दै अनि परमेश्वरलाई धन्यवाद चढाउँदै अनि सबैलाई जय मसीह।
अब अन्तिममा अझ कसैले केही भन्नु छ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। नभए हामी अन्तिम, यो चाहिँ अब अन्तिम घडी हो, फेरि उहाँलाई सान्त्वना दिनुभएको छ, उहाँलाई पनि प्रभुले आशिष दिनुभएको होस्। र साथसाथै समग्रमा म सबैको नाम लिँदिनँ, समग्रमा सबै कार्यक्रमको लागि सबै कुरा युथहरूदेखि लिएर सबैलाई हाम्रो विश्वासी परिवारलाई म धन्यवाद दिन चाहन्छु। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। र अन्तमा आमा परमेश्वरको राज्यमा सुरक्षित हुनुहुन्छ। हामी चाहिँ प्रभुमा वृद्ध भएर अघि वचनले भने जस्तै अगाडि बढौँ अनि हामी एक दिन प्रभुमा आमालाई भेट्नेछौँ भन्दै अन्तिम प्रार्थना र आशिषको प्रार्थना चाहिँ हामी वरिष्ठ पास्टरज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँले अगाडि गर्नुहुनेछ।
पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर आजको यस बाइबल सेवामा आफ्नो उपस्थिति राख्नुभयो, तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन तपाईँ परमेश्वरले आफ्नो छोरीलाई संसारको सबै दुःख कष्टहरूबाट तपाईँ प्रभुले उठाइ लगिदिनु भयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तर हामी छोडिएको परिवारहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। कतिजना उहाँहरू छोडिएका परिवारहरूमा परिवारभित्रको जतिजनाहरू हुनुहुन्छ, उनीहरू सबैलाई तपाईँ प्रभुको वचनद्वारा तपाईँ प्रभुले उहाँहरूलाई सन्तावना दिनुहोस्। र उहाँहरू जति दिनसम्म संसारमा इमान्दारीको जीवन जिएर तपाईँ प्रभुको वचनलाई पालन गर्दै तपाईँसँग सङ्गति गर्दै अघि बढ्न अनुग्रह गर्नुहोस्। र जब तपाईँ परमेश्वरले उहाँहरूको दिन तपाईँले पुरा गर्नुहुन्छ संसारको, जब उहाँहरू संसारबाट फेरि बिदा हुनेछ, एक दिन आमालाई फेरि भेट्ने आशामा उहाँहरूले प्रभु त्यो समय संसारमा बिताउन सकेको छ प्रार्थना गर्दछु। प्रभु, हामी मण्डली परिवारलाई पनि प्रभु त्यो जीवन प्रभु दिनुहोस्, एउटा तपाईँसँग घनिष्ठताको जीवन र तपाईँ प्रभुको सेवा गर्दै अघि बढ्नको निम्ति प्रभु तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्, ताकि प्रभु हामी एक दिन आमालाई र हामीलाई जतिजना छोडेर गएको छौँ उनीहरू सबैसँग हामी एक दिन भेट्नेछौँ। प्रभु धन्यवाद दिन्छौँ। आजको यस कार्यक्रममा तपाईँ प्रभुले हामीलाई सहायता अनि अनुग्रह गर्नुभयो। तपाईँको शान्ति प्रभु यो परिवारमा हामीलाई दिनुहोस्। अब हाम्रो पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता अहिलेदेखि हमेसासम्म विशेष गरिकन प्रभु यो शौकिक परिवारमाथि तपाईँको निरन्तर प्रभु